यति बेला विशेष गरेर प्रधानमन्त्रीज्यूको भारत भ्रमणका निमित्त भारतीय विदेश मन्त्रालयबाट एक किसिमको हामीले पहिला नै उहाँलाई निमन्त्रणा दिइसकेका छौँ, तर नेपालबाट चाहिँ टुङ्गो लागेन भनेर उहाँले बोलिराख्नु भएको छ। यसलाई कसरी लिनु भएको छ?
यो चाहिँ अब नेपाल र भारत बीचको सम्बन्ध कस्तो छ भने नेपालमा जो प्रधानमन्त्री बने पनि G2G भन्छौँ नि, सरकार र सरकारको सम्बन्ध हो यो।
ओहो हो।
यहाँ जो प्रधानमन्त्री भए पनि भारतले बोलाउने गरेको छ र भारतमा जुन दलको प्रधानमन्त्री बने पनि नेपाल भ्रमणको निम्तो हाम्रा प्रधानमन्त्रीहरूले दिने गरेका छन्। त्यो अभ्यास परम्परागत अभ्यास हो हाम्रो, होइन। नेपालमा जबदेखि सरकारहरू बन्न थाले र भारतका सरकारहरू र नेपालको सरकारको बिचको सम्बन्ध पनि रह्यो र अर्को जनता र जनताको बिचको सम्बन्ध पनि एक किसिमको छ। बोर्डर ओपन छ, हाम्रो खुल्ला बोर्डर छ। त्यसले गर्दाखेरि सरकारले सरकारलाई होइन कुन पार्टीको नेता छ त्यहाँ, होइन कुन उमेर समूहको छ भन्नेसँग मतलब भएन, होइन।
मतलब भएन।
यो चाहिँ एउटा स्वाभाविक डिप्लोमेसी, दुईवटा देशको बिचको कूटनीतिक सम्बन्ध जो हाम्रो छ त्यो अनुसार भारतमा प्रधानमन्त्री जाने अथवा भारतीय प्रधानमन्त्री नेपालमा आउने एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत नै हो यो। तर तपाईँले भनेको जस्तो हामीले पहिल्यै दिया थियो नि त निम्तो,
ओहो, पहिल्यै निम्तो दिइसकेका थियौँ हामीले, अहिलेसम्म आउनु भएन जस्तो उहाँको कुराकानी।
होइन। अब फेरि पटक पटक त किन निमन्त्रणा गर्ने र भन्ने किसिमको जुन जहाँसम्म कुरो आयो, भारतीय प्रधानमन्त्री के अरे नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीको दूत नेपालमा आउँदा भेट्नु भएन, अमेरिकी दूत आउँदाखेरि पनि उहाँले भेट्नु भएन, होइन।
भएन।
भारतमा सत्तारूढ दलका राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति गएर अमेरिकी दूत र अरू अब भारतीय होइन लिडर्सहरूलाई भेट्नुभयो, तर नेपालमा उहाँहरू आउँदाखेरि नेपालको प्रधानमन्त्रीले भेट्नु भएन। त्यसैले स्वाभाविक रूपमा एउटा घाँस खाँदा खाँदै ढुङ्गो लाग्छ नि, हो नेपाल र भारत बिचको सम्बन्धमा एउटा ढुङ्गा लागेको छ, होइन।
ओहो हो, ए ढुङ्गो लागेको छ।
यो कस्तो नमिठो हुन्छ नि त खाँदा खाँदै दाँतमा ढुङ्गा लाग्यो भने, हो त्यो ढुङ्गा चाहिँ लागेको छ, होइन। पछि संसदमा उहाँले अब हाम्रो प्रधानमन्त्रीले अलिकति विवादास्पद अभिव्यक्ति पनि दिनुभयो के नेपालले पनि भारतको मिच्या छ, भारतले पनि नेपालको मिच्या छ भनेर उहाँले एउटा यो विवादास्पद स्टेटमेन्ट पनि उहाँको आयो।
स्टेटमेन्ट।
यसले गर्दा भारतीयहरू पनि खुसी छैनन् र नेपालीहरू पनि त्यस यो पछिल्लो अभिव्यक्तिबाट प्रधानमन्त्रीको उहाँ नेपाली पनि खुसी हुने कुरो भएन, होइन, नचाहिने कुरा गर्यो भनेर भन्ने कुरा भयो। र अहिले त्यो प्रुफ गर्न नेपालले भारतको जग्गा मिचेको छ भनेर प्रुफ गर्नको लागि रासोपाका साथीहरू त्यसमा जुट्नु पनि भयो कतिपय सांसद नै, होइन, यहाँ यहाँ मिचेको छ भनेर भिडियो खिच्ने काम पनि उहाँहरूले गर्नुभयो। यसले नेपाली र भारतीय दुवैको बिचमा होइन यो सरकारका अभिव्यक्तिहरू, क्रियाकलाप होइन अभिव्यक्तिहरू सन्तुलित छैनन्, मर्यादित छैनन्, होइन, कूटनीतिक छैनन् भन्ने कुरो चाहिँ देखिया छ। त्यसैले भारत एग्रेसिभली नेपालको प्रधानमन्त्रीलाई हट welcome गर्ने पक्षमा मैले देखिनँ।
ओके, भनेपछि कुमारबेन जाँदाखेरि पनि उहाँहरूको सम्बन्ध सुध्रिएको भन्ने सङ्केत नदेखिएको हो अथवा के हो त्यसो भए?
अब यो छापामार शैलीमा जो नेपालको सल्लाहकार, सरकारका प्रधानमन्त्रीका सल्लाहकारजी जानुभयो भन्ने कुरो छ लुकेर, अहिले लुक्नुपर्ने कुनै कुरो छैन। जहाँ लुकिन्छ ती थाहा पाउनुहोस्, त्यहाँ गलत केही हुँदैछ। त्यसैले प्रधानमन्त्रीजीलाई म के आग्रह गर्न चाहन्छु भने उताबाट आएको मान्छे जो भेट्न आएको छ, तपाईँलाई बधाई दिन आएको छ, त्यसलाई चाहिँ नभेट्ने, अनि लुकेर मान्छे तपाईँ किन पठाउनुहुन्छ?
नभेट्ने।
के स्वार्थ छ लुक्नुपर्ने, होइन? स्वार्थ छ भने त प्रधानमन्त्रीको जे स्वार्थ हो त्यो स्वार्थ त नेपाली जनताको स्वार्थ हो नि त। नेपाली जनताको जे स्वार्थ हो प्रधानमन्त्रीको स्वार्थ पनि त त्यही हो नि, अर्को छुट्टै स्वार्थ त हुँदैन नि त। त्यसैले लुक्नु पर्यो किन? पहिलो कुरो लुकेर गएको यदि प्रमाणित भयो भने यो गलत हो। पहिलो कुरो लुकेर जानै हुँदैन, नम्बर एक। नम्बर दुई, तपाईँले प्रधानमन्त्रीको क्याबिनेट, किचन क्याबिनेट भन्छौँ हामी, उनको सानो एउटा सल्लाहकार टिमले गएर भेटघाट गर्नुभन्दा तपाईँसँग फरेन मिनिस्ट्री छ नि त,
परराष्ट्र मन्त्रालय छ।
तपाईँकै पार्टीको मान्छे हुनुहुन्छ होइन, तपाईँलाई देवता मानेर पूजा गर्ने परराष्ट्र मन्त्री हुनुहुन्छ। भगवानको फोटो शिशिरजीको कोठामा भगवानको फोटो छैन होला, कुरा बुझ्नु भएन, ठुलो पारेर उहाँले देवताको फोटोभन्दा ठुलो फोटो त बालेन शाह र रविजीको राख्नु भएको छ नि त शिशिरजीले त आफ्नो कोठामा होइन। उहाँ त भक्त हो होइन, त्यस्तो भक्त हुनुहुन्छ नि त, उहाँलाई पठायो भइगयो नि, उहाँ जानु पनि भएको छ इन्डिया होइन। त्यसैले माहौल बनाउँदाखेरि तपाईँले दुई देशबिचको माहौल बन्नु पर्यो, व्यक्तिको माहौल होइन होइन। हाम्रो प्रधानमन्त्री हो नि त बालेन शाह भनेको हाम्रो प्रधानमन्त्री हो। हामी देशभित्र क्रिटिसिजम गरौँला उहाँको होइन, आलोचना गरौँला, विरोध गरौँला, त्यो त हाम्रो राइट हो नि। तर विदेशको निम्ति त चाहे भारत होस् चाहे अमेरिका होस्, त्यो त हाम्रो प्रधानमन्त्री नेपाली जनताको प्रतिनिधित्व गरेर जाने हो नि त उहाँ त। त्यसैले छुट्टै स्वार्थ राख्न थाल्नुभयो, लुकेर भेटघाट गर्न थाल्नु भने प्रधानमन्त्रीजी तपाईँ गलत गर्दै हुनुहुन्छ, लुक्ने काम नगर्नुहोस् होइन।
ओके, अब
र फर्मल सरकारका फर्मल च्यानल मार्फत नै सम्बन्धहरू स्थापित हुनुपर्छ।
डाक्टर साहब, यो भारतीय विदेश मन्त्रालयको जुन अभिव्यक्ति आयो यसले उहाँहरूलाई फेरि पनि निम्तो पठाउने चाहना देखिएन, फेरि आउनुहोस् भनेर स्वागत गर्ने जस्तो पनि उहाँहरूले छाँटकाँट देखाउनु भएन। भारतसँग नेपालको सम्बन्ध साह्रै चिसिएको हो कि अथवा के हो? यसलाई समन्धोर बनाउन चाहिँ के गर्नु पर्ला त अब?
भारतमा एउटा फियर हुनसक्छ पोलिटिकल एरियामा, पोलिटिकल फिल्डमा, पोलिटिसियनहरूको बिचमा भारतमा एउटा संशय हुनसक्छ, संशय डाउट हुनसक्छ एउटा कुराले। त्यो के हो भने हिजो अस्ति कक्रोच जनता पार्टीले मुभमेन्ट गर्यो, त्यसलाई भारतका सबै विपक्षीले समर्थन गरेका थिए होइन। कम्युनिस्ट पार्टीले, भारतीय सबै कम्युनिस्ट पार्टीको समर्थन छ, कङ्ग्रेसको समर्थन छ होइन।
कङ्ग्रेसको छ,
अब कक्रोच पार्टी त आफै लागेकै छ होइन। र तिनका जनसङ्गठनहरू, स्टुडेन्ट फ्रन्टहरू भयो, लेबरहरूको फ्रन्टहरू भयो होइन, अनि फार्मर्सहरूको फ्रन्ट भयो, त्यो सबैले त्यो कक्रोच जनता पार्टीको आन्दोलनलाई उनीहरूले समर्थन गरेका छन्। र एकैचोटि त्यो आन्दोलन भ्रष्ट भएर चलो संसदमा, संसदमाथि आक्रमण गर्ने, संसद भवन आक्रमण गर्ने भनेर एक्ज्याक्टली होइन, नेपालकै मोडलमा त्यो मोमेन्ट अगाडि बढ्यो।
नेपालको जस्तै।
र सम्झौता हुँदाखेरि ठ्याक्कै नेपालकै मोडलमा सरकारसँग सम्झौता हुँदाखेरि त्यो मोमेन्टमा होइन जसलाई मुद्दा लागेको छ अथवा समातिएका छ तिनलाई कारवाही गर्नु हुँदैन भन्ने सम्झौता पनि भएको छ होइन। र भारतीय मिडियाहरूले त्यो कक्रोच जनता पार्टीको मोमेन्टमा खालि एकदम शालीन होइन र राम्रा मान्छे मात्रै संलग्न भएका छैनन् होइन। त्यसमा 2800 2900 मान्छे समातिएको छ, त्यो मध्ये 1800 भन्दा बेसी मान्छे चाहिँ क्रिमिनल ब्याकग्राउन्डका छन् भनेर भारतीय प्रहरीले प्रमाणित गरिदियो होइन।
प्रमाणित गरेको छ।
र कक्रोच जनता पार्टी के भन्छ भने ती त हाम्रा आन्दोलनकारी हुन्, तिनलाई कारवाही गर्न पाइँदैन भनेर ठ्याक्कै नेपालकै मोडलमा होइन आपराधिक पृष्ठभूमि भएका मानिसहरूलाई कारवाही गर्न पाइँदैन भनेर कक्रोच जनता पार्टीले राखिराखेका छ।
गतिविधि
र नेपालमा को सन्दर्भमा के भयो भने यहाँ आगजनी गर्ने, हिंसा गर्ने होइन, पुलिसको ब्यारिकेड तोड्ने, पुलिसको घाँटी रेट्ने, जिउँदै मान्छेमा पेट्रोल खनाएर आगो लगाउने होइन, व्यापारिक प्रतिष्ठानहरू आगो लगाउँदा हिँड्ने, व्यक्तिका घरहरू छानी छानी आगो लगाउने, यिनीहरू त अहिले खुल्लम खुल्ला छन् नि। ती कहिलेदेखि आए त, ती मान्छे को हुन् त भन्दाखेरि कतिपय माओवादी द्वन्द्वकालमा होइन पुलिसको घाँटी रेट्दै पुलिसलाई बम खसाल्दै हिँड्ने, सेनाको होइन बम खसाल्दै हिँड्ने मान्छे पनि त्यहाँ छन् होइन। तपाईँको त्योभन्दा अगाडिका मान्छे 45-46 सालका मान्छे पनि, 46 सालको मोमेन्टका मान्छेहरू पनि त्यहाँ हुन सक्छन् जो आपराधिक पृष्ठभूमिका छन्। किनभने आपराधिक पृष्ठभूमिको मान्छे 46 सालको मोमेन्टमा पनि जोगियो होइन, जसले हिंसात्मक गतिविधिलाई प्रश्रय दियो, मान्छेलाई उत्तेजित पार्यो।
जोगियो,
पछि 62-63 को मोमेन्टमा पनि त्यो ग्रुप छँदै थियो एउटा ग्रुप होइन, जसले यो क्रिमिनल ब्याकग्राउन्ड भएका हत्यारा, अपराधी, लुटेरा होइन, ठग, बदमास होइन, बलात्कारी होइन, यस्ता मान्छेहरू त समाजमा हुन्छ नि त होइन। र तपाईँको जेन्जी मोमेन्टमा चाहिँ अझ जेल पनि तोडियो।
हो।
जेल ब्रेक गरेर पनि मान्छेहरू बाहिर निस्के र भोलिपल्टको आन्दोलन त जेल ब्रेकपछि जेल ब्रेकबाट आएका मानिसहरू पनि जो आपराधिक थिए, जन्म कैद परेका मानिसहरू समेत बाहिर निस्किन पाएर तिनले होइन भोलिपल्टको आगजनी तिनीहरूबाट भएको छ। तर सरकारले के निर्णय गर्यो? तिनीहरूमाथि कारवाही नगर्ने भनेर निर्णय गर्यो। त्यसो गर्दाखेरि आपराधिक पृष्ठभूमिका मान्छे त फेरि जोगिए नि, अब तिनीहरूले फेरि यो सरकारको विरुद्ध आन्दोलन गर्छन्, किनकि त्यो अपराधी चाहिँ अपराधी नै हो है, त्यसले अपराध कर्मै गर्छ।
ओहो हो। अपराधी त चाहिँ अपराधी नै हो।
त्यसले गौतम बुद्धको पिसको होइन, महात्मा गान्धीको होइन, भगवान शिवको नाम लिएर बस्दैन
बस्दैन। हो हो।
होइन, उसको स्वभावले दिँदैन, उसको चरित्रले दिँदैन। यहाँ त्यो कारवाही गर्न रोकियो, ठिक्क त्यही मोडल त्यहाँ चाहिँ कारवाही गर्न पनि रोक्ने कुरो सम्झौता भयो। यद्यपि सरकार, भारतीय सरकार त्यो पक्षमा अहिले छैन। त्यसैले यदि कक्रोच जनता पार्टीको आन्दोलन र नेपालको जेनजी मुभमेन्टमा धेरै सिमिलरिटी देख्यो भने त भारतीय युथहरूको लागि नेपालको प्रधानमन्त्री त मोडल हुन सक्छन् नि त, आइडल हुन सक्छन् नि त, होइन, उनीबाट प्रेरणा लिन सक्छन् नि त मान्छेले।
आइडल हुन सक्छ। ओ हो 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 हो।
यदि त्यस्तै हो भने त भारत त धेरै ठुलो देश हो होइन, नेपालको जस्तै 24 घन्टामा होइन सबैतिर आगो लगाएर सबैतिर डाङडुङ गरेर त्यहाँको सत्ता लिन त मान्छेले गाह्रै छ। त्यसो गर्दा हिंसात्मक वारदातहरू हुन्छन्, मान्छेहरू धेरै मर्न सक्छन्। त्यसैले बालेन शाह यदि युथहरूको होइन, किनकि त्यहाँ पनि गरिबी छ, त्यहाँ पनि अशिक्षा छ होइन, नेपालकै जस्तै त्यहाँ पनि पुरातनवादी शैलीका मानिसहरू, ब्लाइन्ड बिलिफले अन्धविश्वासीहरूको ठुलो जमात त्यहाँ पनि छ।
हो,
त्यहाँ पनि हिरो खोज्छन् मान्छेहरूले एउटा, त्यहाँ पनि बेरोजगारी छ होइन, हिरो कल्पना गर्ने माइन्डसेट आखिरी भारतमा पनि छ।
त्यहाँ पनि बेरोजगार छ। ओहो ओहो।
एउटा हिरो आउँछ कसैले होइन र हामीलाई जोगाइदिन्छ, रेस्क्यु गरिदिन्छ भन्ने माइन्डसेट त्यहाँ पनि छ।
त्यहाँ पनि छ।
त्यसैले बालेन शाहलाई भारतले welcome नगर्ने प्रपञ्च पनि हुन सक्छ भन्ने मलाई लागेको छ अहिले यो सबै सिनेरियोमा होइन। भारतको परराष्ट्र मन्त्रालय यो सबैलाई आकलन गरिराखेको छ कि जस्तो लाग्छ अहिले।
ओके, त्यसो भए भारतले तत्काल हाम्रा प्रधानमन्त्रीलाई स्वागत गर्छ भन्नेमा अलि हामी शङ्का गर्न सकियो त्यसो भए।
एक्ज्याक्टली, जस्तै यही कुरो बालेन शाह चिनमा जाँदा असर गर्दैन, चिनको सिस्टम अलग्गै छ होइन,
छ, अमेरिकाले स्वागत गर्छ।
अमेरिकाले स्वागत गर्छ, त्यहाँ सिस्टम अलग्गै छ होइन। तर नेपाल र भारत चाहिँ के छ भने हामी यो दुईवटा देश चाहिँ बढी हिपोक्रेसीमा विश्वास गर्ने देश हो, हिपोक्रेसीमा, हिरोमा विश्वास गर्ने देश हो र नेतालाई भगवान बनाउने देश हो। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हिजो अस्ति फुटबल खेल भयो नि होइन, होइन फुटबल विश्वकप भयो नि त होइन, जुन जित्यो जुन देशले, कसले कुन देशले जित्यो,
भयो, हिजो अस्ति फुटबल खेल भयो, विश्वकप। स्पेन।
जुन देशले जित्यो त्यो देश त्यो जित्नेलाई मेडल दिनको लागि तपाईँ ट्रम्प त्यहाँ जानुभयो, डोनाल्ड ट्रम्प होइन, खेलाडीहरूसँग, तर खेलाडीले हात मात्रै मिलायो, उसलाई स्थान पनि दिएन।
ओ ओहो, दिएनन्। ओ
त्यो कुनामा गएर ट्रम्पजी होइन, डोनाल्ड ट्रम्प कुनामा गएर उभिनुभयो, खेलाडीहरू आफै मस्त भए। तर नेपाल र भारत भए के हुन्थ्यो, ओहो नेतालाई स्वागत गरेर हाई हाई गरेर त्यसलाई बिचमा राखेर त्योसँग फोटो खिच्थे नि मान्छे।
ओ ओहो हो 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 हो।
त्यसैले नेपाल र भारतको संस्कार र पश्चिमाहरूको संस्कार, चिनियाहरूको संस्कार फरक छ होइन। अब नेपालको प्रधानमन्त्री के गर्नुहुन्छ, कालो चस्मा लाउनुहुन्छ, छुस्स दारी पाल्या छ होइन, कालै लुगा लगाएर हिँड्नुहुन्छ होइन, कालो वस्त्र कालो लगाउनुहुन्छ।
ओ
त्यसो गर्दा त्यो चाहिँ यङ र ऱ्यापे टाइपका होइन, ऱ्यापमा विश्वास गर्ने, ऱ्याप भनेको चाहिँ विद्रोहको गीत हो फेरि होइन, ऱ्यापे टाइपका केटाहरू, युथहरूलाई त्यो गेटअप मान्छेलाई मनपर्छ। त्यसो गर्दा बालेन शाह भारतीयहरूको लागि पनि त मोडल हुन सक्छन् नि होइन, चेन्जको फिगर हुन सक्छन् नि त होइन। हो त्यो कुरो चाहिँ भारतीय जनता पार्टीले, बीजेपीले त्यो आकलन गरे हुनसक्छ, सरकारले त्यो आकलन गरे हुनसक्छ र त्यही किसिमको विद्रोह फेरि इमिडिएट हुन्छ भन्ने त केही छैन। तपाईँलाई म यसो सम्झाउँछु, श्रीलङ्कामा कहिले भएको थियो विद्रोह?
एक वर्ष अगाडिको घटना हो।
धेरै भएको छैन।
22मा भएको थियो होइन, 2022मा भए जस्तो लाग्छ मलाई।
ए 22 हो हो हो
श्रीलङ्का भागाभाग हो नेताहरूको होइन।
हो, त्यसपछि बङ्गलादेश,
त्यसको ठिक्क 2 वर्षको ग्यापमा बङ्गलादेशमा भयो, त्यसको लगभग 2 वर्षको ग्यापमा, 1 वर्ष 1.5 वर्षको ग्यापमा नेपालमा भयो।
नेपाल भयो।
अलिकति समय त लिँदो रहेछ होइन। यहाँ पनि प्रतिपक्ष दलका काङ्ग्रेस र एमालेका नेता बाहेक सबैले भन्ने गर्थे नि त, नेपाल बङ्गलादेश बनाइदिन्छु, नेपाललाई श्रीलङ्का बनाइदिन्छौँ भन्थे सबै प्रतिपक्षी मिलेर। आखिर त्यस्तै भयो। नेताले भाग्नुपर्छ हेलिकप्टर चढेर भन्थे, भाग्नु पनि पर्ने अवस्था आयो होइन।
भाग्नु पनि पर्ने अवस्था। हो।
त्यसैले जुन देशमा आन्तरिक रूपमा बेरोजगारी छ, गरिबी छ होइन, त्यहाँ चाहिँ लेफ्ट पपुलिजम बलियो हुन्छ। हेर्नुहोस्, जस्तै नेपालको बालेन शाहजीहरू पनि त लेफ्ट पपुलिस्ट हो, उहाँ वामपन्थी पपुलिस्ट हो, लेफ्ट पपुलिस्ट हो होइन। लेफ्ट पपुलिजममा चाहिँ के हुन्छ भने यो दह्रोसँग यसले सिद्धान्त अरू केही हेर्दैन होइन, यो लेफ्ट पपुलिजम आफैमा सिद्धान्त हो। कुरा बुझ्नु भएन?
ओके।
यो आफै एउटा सिद्धान्त। यो सिद्धान्तले के भन्छ भने धनी देख्नै हुँदैन, यसलाई धनी देख्नै हुँदैन।
ए धनी देख्नै हुन।
अलिकति बजारबाट काम गर्न दिन्छ, बजारलाई अलिकति फ्री छोडिदिन्छ, तर त्योसँग प्रोग्रेसिभ ट्याक्स भन्ने हुन्छ। हेर्नुहोस्, धनीले धेरै ट्याक्स लिनुपर्छ भन्छ र बराबर पार्ने समाजलाई भन्छ यो लेफ्ट पपुलिस्टहरूले।
तर बराबर पार्दैन।
बराबर त कसरी हुन्छ र बाबा? सबै मान्छे बालेन शाह बन्न सक्दैनन्, सबै रविजी बन्न सक्दैनन्, सक्छन् र?
ओ सक्दैन, छैनन्।
मान्छे इक्वल त छैन नि त। यो त अनइक्वल सोसाइटी हो नि त। हामी लिबरलहरू चाहिँ सोसाइटी अनइक्वल छ है, तिमीले कसैले मान्छेको हाइट बराबर हुन्छ र मान्छेको थिङ्किङ एउटै हुन्छ र? हुँदैन नि होइन। इन्ट्रेस्ट टेस्टहरू फरक हुन्छन् नि त।
ओ हो हो हो।
त्यसैले मान्छे इक्वल त हुँदै हुँदैन। तर लेफ्टहरूले के भन्छन् भने धनीलाई कर लगाऊ, प्रोग्रेसिभ ट्याक्सेसन हेर्नुहोस् है, र गरिबलाई देऊ भन्छन्। मार्केटमा अलिकति फ्री त छोड्छन् तर ट्याक्सको लागि, त्यो प्रोग्रेस गरोस् भनेर होइन।
ए ओके।
त्यसैले हेर्नुहोस्, लेफ्ट पपुलिस्टहरू चाहिँ गरिब देशमा लेफ्ट पपुलिजम बलियो भएर आउँछ। त्यो लेफ्ट पपुलिजमले के गर्छ भने धनीको धन खोसेर गरिबलाई बाँड्ने, उसको डिस्ट्रिब्युटिभ जस्टिस भन्छौँ हामी, त्यो बाँड्ने हो होइन। त्यसो गर्दाखेरि देशको प्रोग्रेस हुँदैन। सोसल अझ अहिले त के राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक लोकतन्त्र भन्न थालेको छ नि त होइन। सोसल डेमोक्रेसी भनेको वामपन्थी विचार हो यो,
वामपन्थी विचार।
एमालेको जस्तै। अब एमाले मार्केट सोसियलिजम भन्छ, बजार समाजवाद होइन। तपाईँले बजार समाजवाद भन्नुहोस् वा सामाजिक लोकतन्त्र भन्नुहोस् वा नेपाली काङ्ग्रेसले भन्ने डेमोक्रेटिक सोसियलिजम भन्नुहोस्, यो उस्तै उस्तै हो, 19-20
19-20 भने एउटै एउटै हो, जनतालाई झुक्क्याउने काम मात्रै हो।
एक्ज्याक्टली। यसले डिल्युजन क्रिएट गर्छ र यसले वेल्थको फर्मेसन हुन दिँदैन। वेल्थ फर्मेसन भने सम्पत्ति निर्माण हुँदैन, एसेटको डेभलप हुँदैन, वेल्थको फर्मेसन हुँदैन। जोसँग वेल्थ छ, सम्पत्ति छ, त्यो देशमा बस्न सक्दैन, किनभने सरकारले प्रोग्रेसिभ ट्याक्सेसन भन्छ, जहाँसुकैबाट ट्याक्स कलेक्ट गरिदिन्छ उसँबाट होइन। त्यसैले मान्छेले लगानी गर्न सक्दैन, रिइन्भेस्टमेन्ट गर्न सक्दैन र मान्छे देश छोडेर हिँड्छन्। जहाँ यो तीन किसिमका मान्छे बस्छन् हेर्नुहोस्, सोसल डेमोक्रेट्स, सामाजिक लोकतन्त्र, यो मार्केट सोसियलिजम अर्थात् डेमोक्रेटिक सोसियलिजम। यो तिनवटा सोसियलिजमका जुन फन्डाहरू छन्, यो तिनवटा फन्डा भएको देशमा धनी मान्छेले कामै गर्न सक्दैन र गरिबलाई त यिनीहरूले शोषण गरेर बाहिरै पठाउने हो। यिनीहरूलाई त लेबरको लेबर राख्ने हो, गरिबलाई लेबर राख्ने होइन, र उसलाई पुग्ने। तँलाई बिहान बेलुका अरू किन चाहियो, बिहान बेलुका भात खा बस्न, त म र किरा फट्याङ्ग्रा नहोस्, अलिकति खा, हामी दिन्छौँ तँलाई अलिकति भन्ने होइन।
किन चाहियो त्योभन्दा
हेर्नुहोस् न, यो 4-5 हजार जो सोसल सेक्युरिटीको कुरो आएको छ नि त, सोसल सेक्युरिटी फन्ड जो बुढाबुढीलाई 4-5 हजार दिन्छ, हुन त नेपाल जस्तो देशमा त्यो चाहिन्छ पनि, किनभने इन्कमका स्रोतहरू मान्छेसँग छँदै छैन नि, त्यही पनि स्रोत बनिया छ। तर त्यसलाई अझ स्ट्रङ किसिमले हाम्रो यो अहिले सामाजिक लोकतन्त्र भन्ने बालेन शाहजीको सरकारले अझ त्यसलाई स्ट्रङसँग लाग्छ र उसले के भन्छ भने प्राइभेटलाई काम गर्न दिँदैन, बस मै चलाउँछु भन्छ। हेर्नुहोस् न चरित्र, हेर्नुहोस् न, अहिले स्कुल मै चलाउँछु भन्छ, अस्पताल मै चलाउँछु, प्राइभेटमा गएर ट्याक्स लाग्छ भन्छ, बस म चलाउँछु भन्छ।
सबै मै गर्छु।
पुराना उद्योगहरू जो थन्किए कामै नलाग्ने उद्योगहरू छन् तिनमा म लगानी गर्छु र सेनाबाट चलाउँछु भन्छ। सेनाले उद्योग चलाउँछ? केही गर्न नजानेपछि स्यालुट गर्न जान्ने मात्रै जाने हुन् नि त सेनामा त, खुट्टा बजार्ने र स्यालुट गर्ने। उसले इन्डस्ट्रियस भए त मान्छे जाँदै जाँदैन नि।
जाँदैन हो,
उद्योगको उसँग नलेज छ भने ऊ जाँदै जाँदैन, ऊ त 16, 18 वर्ष 20 वर्षदेखि इन्डिपेन्डेन्ट भएर काम गर्न थालिहाल्छ नि। त्यो इन्डिपेन्डेन्ट भएर काम गर्न नसक्ने मान्छे चाहिँ कहाँ जान्छ? सेनामा जान्छ। अनि त्यसलाई व्यवसायको जिम्मा दिएर हुन्छ। तपाईँलाई म ब्युरोक्रेसी त्यस्तै हो, जो लोकसेवा लडेर जनतालाई सेवा गर्छु, म उद्योग चलाउन सक्दिनँ, व्यापार गरेर म खान्न, म सक्दिनँ, होइन, म बरु पिपुललाई सर्भ गर्न सक्छु, बिहानदेखि बेलुकासम्म बस्छु, कसैको नागरिकता बनाउँछु, कसैलाई होइन चिठी लेखिदिन्छु, कसैको कागज दर्ता गर्छु, होइन, काहीँ काहीँ ठेकदारहरूले काम गरेको छ भने त्यो मोनिटरिङ गर्न जान्छु, बरु म त्यो गर्न सक्छु, तर म उद्योग खोल्न जान्दिनँ, व्यापार गर्न जान्दिनँ, पसल चलाउन सक्दिनँ, चिया पसल पनि चलाउन सक्दिनँ मैले, र मेरो जिन्दगी त्यसरी चलाउन सक्दिनँ, आफै कमाएर म जिन्दगी चलाउन सक्दिनँ भन्नेहरू कहाँ जान्छन्? सिभिल सर्भेन्ट हुन जान्छन्।
सरकारी जागिरको दोष देखाउन जान्छन् त्यसो भए।
एक्ज्याक्टली ती मान्छेहरू जाने, त्यो क्यारेक्टर बोक्ने मानिसहरू त्यहाँ जाने हो। अनि तिनलाई चाहिँ सरकारले के भन्छ, ए म त उद्योगको जिम्मा दिन्छु भन्छ। अनि बुद्धि भएको सरकार हो त यो। त्यसैले म भन्छु यो सोसल डेमोक्रेट्स भन्ने मान्छे अथवा मार्केट सोसियलिजम भन्ने मान्छे जो अनरसिपलाई त्यो राइट म्यान राइट प्लेस भन्छौँ नि, एउटा सिद्धान्त छ नि त, होइन, हो त्यो गर्नै जाने हुँदैन यिनीहरूले। ब्युरोक्रेसीमाथि डिपेन्ड, सेनाबाट म उद्योग चलाउँछु भन्छ यो सरकार, होइन। त्यसैले यो बुद्धि त निकम्मा बुद्धि हो नि त, यो लो प्रोफाइल मान्छेले सोच्ने चिन्तन हो नि त यो त। त्यसैले मैले के भनेको छु भने सरकार यो सोसलिस्ट ओरिएन्टेड लेफ्ट गभर्मेन्ट जो लेफ्ट पपुलिस्ट हो, पपुलिजम हो, त्यो चाहिँ भारत पनि पीडित छ यो लेफ्ट पपुलिजमबाट। थुप्रा आन्दोलन भयो नि त भारतमा पनि लेफ्टहरूको, त्यहाँ माओवादी आन्दोलन थियो प्रचण्डहरू जस्तै, त्यसलाई बल्ल बल्ल कयौँ वर्ष लागेर त्यो अहिले एउटा साइजमा आएको छ, होइन।
कमजोर भयो।
त्यहाँ त ड्याङ ड्याङ पड्काइदिने नै हो नि, होइन।
ओ हो हो हो।
अनि 4 इन्च छोटा करो भन्ने आन्दोलन त्यतै चल्यो, त्यो के हिंस्रक आन्दोलन थियो, होइन। त्यसैको इमिटेसन गरेर नेकपा माले बन्यो नेपालमा, होइन। भारतले त्यो सबै त फेस गरेको छ नि त, भारतको डेमोक्रेसीले यो सबै त फेस गरेको छ।
ओहो।
त्यसैले लेफ्ट पपुलिजमलाई भारत welcome गर्न चाहँदैन। हेर्नुहोस्, कुनै पनि विचार जो लेफ्ट टाइपको छ, कुरा बुझ्नु भएन, त्यसलाई भारत सकभर अहिले भारतीय अहिलेको सत्ता
बीजेपीको सत्ताले चाहिँ
त्यसलाई चाहिँ रोक्नै चाहन्छ ऊ, त्योसँग सहकार्य गर्न अहिलेको सत्ता चाहँदैन। कुरो क्लियर यही हो।
ओके। अब डाक्टर साहब, विशेष गरेर सुनसरीको घटनातिर पनि जोडियौँ। सुनसरीमा यति बेला एकजनाको ज्यान गयो, 10 जना सर्वसाधारणको छातीमा गोली लागेको छ, झन्डै प्रहरी र सशस्त्र प्रहरीहरू पनि घाइते भएको अवस्था छ। प्रधानमन्त्री बालेन्द्र शाहले हिजो राति स्ट्याटस लेख्नुभयो, तर बिहान पार्टी सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाउनु भयो र बैठकमा गगन थापा, प्रचण्ड लगायत थुप्रै नेताहरूको उपस्थिति रहेको छ। प्रधानमन्त्रीज्यू आफैले बोलाउनु पर्ने होइन यो सर्वदलीय बैठक चाहिँ?
सही हो, सही हो, आफैले बोलाउनु पर्ने हो। उहाँले पानी त मुखले पिउनु पर्यो नि त, नाकले पानी पिएर हुँदैन। उहाँ त पार्टीको सभापति हो, उहाँसँग राजकीय सत्ता त छैन नि त। राजकीय सत्ता त बालेन्द्र शाह हाम्रो पिएमसँग छ। त्यसैले सर्वदलीय बैठक पिएमजीले बोलाउनु पर्छ। र उहाँको एउटा माइन्डसेट के छ भने दलहरूले काम गर्दैनन्, होइन, पुराना दलहरू केही होइनन् भन्ने होइन, पुराना सबै खराब हुँदैनन्, पुरानो काम सबै नराम्रो हुँदैन, होइन। त्यहाँमाथि राजनीति गर्ने मान्छेको त थाहै शत्रु अथवा थाहै मित्र कोही पनि हुँदैन
देखियो त आज रवि लामिछाने, गगन थापाहरू हात मिलाएर मुस्कुराएर बसेको त देखियो त आज।
हो। यो पोलिटिक्स हो, होइन। त्यसैले पोलिटिक्समा तपाईँ इगो राखेर पोलिटिसियन बन्नै सकिँदैन। यदि त्यस्तो मान्छेले पोलिटिक्स गर्यो भने त्यो देश भड्खारोमै जाकिने हो, त्यो खाल्टोमै जाकिने हो।
ओके।
इगो राख्ने प्रश्नै छैन, होइन। आज एकजनाले एकजनाको विरोध हुनसक्छ, भोलि त्यही मित्र हुनसक्छ, होइन। किनकि चेन्जिङ कन्टेक्स्टमा त इस्यु अनुसार मिल्ने न हो, राजनीति भने त इस्यु हेरेर मिल्ने हो नि त, होइन। त्यसैले आज एउटासँग इस्यु मिल्छ त्योसँग मिलिन्छ, भोलि अर्कोसँग इस्यु मिल्छ अर्कोसँग मिलिन्छ नि। त्यसैले तर सभापतिजीले जो इनिसिएसन लिनुभएको छ त्यो ठिकै राम्रै इनिसिएसन हो जहाँसम्म मलाई लाग्छ। र तपाईँको सुनसरीको घटनालाई सरकारको ओभर एक्टिभिजमले पनि अलिकति असर गरेको छ। मान्छेमा फ्रस्ट्रेसन छ अहिले, होइन। नभए अहिले जो फटाफट घटनाहरू, एकले अर्कालाई गोली हान्ने, होइन, अब आफ्नै शरीरमा आगो लगाउने, पुलबाट हाम फाल्ने, होइन, जुन ट्रेन्ड अहिले बढेको छ हो, त्यो ट्रेन्डले के भन्छ भने मान्छेमा होप सकिएको छ, आशा आशा सकिँदै गयो, विश्वास सकिँदै गयो, मार्केट डाउन हुँदै जाने होइन, क्यापिटल मार्केट डाउन हुँदै जाने।
ओ।
यसले के सङ्केत गर्छ भने मान्छेहरूमा भरोसा, मान्छेहरूको भरोसा कमजोर हुँदै गएको छ होइन। थुप्रै व्यवसायीहरू भागिसकेका छन् अहिले, उद्योगहरू धेरै बन्द हुँदैछन्, बाहिरको फरेन इन्भेस्टमेन्ट आएको छैन होइन।
भागिसकेका छन्, हो।
अहिले तपाईँको सरकारले गर्ने जुन सेवा र सुविधा हो जनतालाई दिनुपर्ने, त्यो कुनै पनि सेवा र सुविधा अहिले स्मुथ छैन। मान्छेहरू पीडित छन् अहिले, गाउँ गाउँबाट आएका छन्, राहदानी सरकारले दिन सक्दैन। ऊ उहाँ तल अन्डरग्राउन्डमा त्यो मोटर पार गर्ने ठाउँमा लगेर मान्छेलाई गुजुल्ट्याएर राख्दो रहेछ अहिले गभर्मेन्टले, बाहिर उभिन दिँदो रहेछ, तल अन्डरग्राउन्डमा राख्दो रहेछ।
ए बाहिर उभिनु दिँदैन?
कतिपय मान्छे निसासिएर त्यहीँ फेन्ट हुँदो रहेछन् अहिले होइन। पहिला पहिला एक दिनमा हुने काम अहिले 7 दिनमा पनि हुँदैन। पहिला के हुन्थ्यो, दलालले 500 1000 रुपियाँ खान्थ्यो, सुई सुई काम हुन्थ्यो। तर अहिले न पैसा खुवाउने मान्छे देखिन्छ न काम हुन्छ।
न काम हुन्छ।
भनेपछि जनताले त अहिले दुःख पायो नि त। पहिला त बरु सजिलो थियो नि त, बरु 500 त कमाएर दिन्थे नि, र त्यसको पेट पनि पालिया थियो। एक किसिमका मान्छे त्यसरी पालिया पनि थिए, जसलाई हामी मिडल म्यान भनेर भन्छौँ, तिनीहरूको परिवार पनि चलेकै थियो होइन। र 1000 1500 2000 3000 मान्छेले खुवाउँथे, आफ्नो काम हुन्थ्यो, फुत्त निस्किन्थे, कतै काम गर्न जान्थे होइन। र त्यहाँबाट आएको पैसाले उनीहरू कम्पेन्सेट गर्थे। अहिले त सरकारले के गर्यो भन्दाखेरि एक दिनको काम 7 दिन लगायो होइन, 7 दिनमा पनि हुँदैन एक दिन हुने काम, त्यसको 6 दिनको कमाउने समय त गयो नि त। अनि अहिले सुविधा भयो कि असुविधा भयो त जनतालाई? पर्छ। त्यो नगरपालिका जसले उनलाई होइन हत्तपत्त स्कलरसिप दियो, हिजो अस्ति के हेरेर बसेको थियो त्यो, त्यसको आँखा त थियो होला नि त होइन।
आँखा पुगेको थिएन,
फेरि ती 3टा बच्चा मात्रै हुन् र अरू बच्चा छैनन्।
अरू बच्चा छैनन् र
देशभरि नै त्यस्ता बच्चा कति छन् कति छन्, कतिले पढ्नै पाएका छैनन् होइन।
कतिले पढ्नै पाएका छैनन् अहिले पनि।
अनि यो सस्तो चिप पपुल्यारिटीको लागि नेपाली समाज त्यतातिर अहिले उद्धत छ। र खास गरिकन हाम्रो सोसल मिडियाले एउटा कुरो भनिदिने अनि त्यतातिर मान्छे दौडिने, जुन यो भेडो जस्तो होइन। र तपाईँलाई म भन्छु, भेडो थुप्रै भेडा हुन्छन् नि त, बथान ठुलो हुन्छ नि भेडाको। तपाईँ अलि हिमाली भागतिर कतिको जानुभएको छ, त्यो हजारौँ भेडालाई एउटा कुकुरले तलाउँछ। त्यसैले त्यो भेडोलाई तलाउन चाहिँ धेरैजना चाहन्छ, एउटा कुकुर भए पुग्यो हो। त्यसैले समाज चाहिँ यदि हामी होइन यसै गरेर हामी होइन पपुलिजममा मात्रै भर पर्ने हो भने त एउटा नायक आउँछ, त्यसले सबैलाई तलाउँछ, बस्छ।
ओके, सद्बुद्धि आओस् नेपाली जनताको।
एक्ज्याक्टली।
समय र संवादका निम्ति डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।